यो मेरो अब निर्देशन होइन, बोधिसत्व प्राप्त व्यक्तित्वहरू यो अध्ययन समितिमा हामीले सिफारिस गरेका छौँ। त्यसमा नेतृत्व डाक्टर जगमान गुरुङ आदरणीय व्यक्तित्वले गर्नुभएको छ। अब मलाई लाग्छ उहाँहरूलाई दिएको यो जिम्मेवारी होइन, मलाई लाग्छ उहाँहरूलाई गरेको यो सम्मान हो, उहाँहरूको ज्ञानको सम्मान हो, यो अहिलेको राष्ट्रको आवश्यकता हो। आधुनिक नेपालको सभ्यताको प्रारम्भ यहीँबाट हुन्छ जस्तो मलाई लाग्छ। आजसम्म हामीले विदेशी चिज खोजेर हिँड्यौँ, स्वदेशी चिज थाहा पाएनौँ। हाम्रो मान्यताहरूलाई, मूल्यहरूलाई, सोचहरूलाई, शैलीहरूलाई स्थानीयकरण हामीले गर्नै सकेनौँ। त्यस कारणले अघि उहाँले एउटा शब्द प्रयोग गर्नुभएको छ, कस्तुरी, त्यस कारणले पो भने कि अब पशुपति हिन्दु विश्वविद्यालय विश्वभरि बुद्धिजीवी उत्पादन गर्ने उद्देश्य त सोझै छँदैछ र सांस्कृतिक कूटनीतिलाई अझ सशक्त बनाउने एउटा यो माध्यम पनि हो। संसारभरि बौद्धिक व्यक्तित्वहरू निर्माण गर्ने त्यसै पनि यो भइहाल्छ र त्यो भइसकेपछि यसले पर्यटनको विकास पनि गर्छ। यो संस्कृतिसँग मात्रै सम्बन्धित छैन, पर्यटन पनि छ। पर्यटन व्यापक रूपमा भएपछि आर्थिक विकास पनि छ। यी सबै कुरा जोडिएको छ। आज उहाँले धेरै कुरा छोटो समयमा एकदमै गहिरो कुरा भन्नुभएको छ। यो धेरै बोलेर अहिले सबै कुरा हुने भने किन अध्ययन गर्ने? सबै कुरा अध्ययनबाट आउँछ, त्यसमा हामी विश्वास गरौँ र छिटोभन्दा छिटो समय अवधिभित्र उहाँहरूले जसरी प्रतिबद्धता गर्नुभएको छ त्यो समयभित्र हामी प्रतिवेदन प्राप्त गर्नेछौँ। यदि त्यतिखेर प्राप्त गर्न सकिएन भने फेरि तपाईँहरूलाई जानकारी गराएर नै हामी एकदमै पारदर्शी ढङ्गले विषयलाई अगाडि बढाउनेछौँ।